रेडी भइसक्यो।
एकछिन उतैबाट भाउजू।
उताबाट यता
तपाईँ बोल्नुहुन्छ कि म पहिले बोल्नु?
मै बोल्छु नि है।
लु पहिले तपाईँ नै बोल्नु।
भाइ अलिकता देखि यसो
लु पहिले
नबोल्नु है,
तेर्सो पारेँ मैले चाहिँ।
बोल्नु, पहिले बोल्नुहोस्।
मान्छे नबोल्नु है।
लु पहिले बोल्नुहोस्।
आज मिति 2081 साल माघ 11 गते शुक्रबारको दिन यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 11 इनार चोक नजिकमा छौँ र हाम्रो भतिजहरू हाम्रो यहाँ राजेश राई र पुष्पराज राईको घरमा र यो
अलिकति आउनु तपाईँको टाढादेखि भाइ रहेछ।
धर्मध्वजको पनाति राजबहादुर राईको नाति लालबहादुर राईको जेठा छोरा राजदेव राई र उसको श्रीमती टीका राईको संयुक्त तर्फबाट चाहिँ यो खरखुँडा किनेर दिनु भन्न चाहिँ 5000 रुपियाँ पठाएको। अनि यो चाहिँ अलिकति 5500 रुपियाँ परेको। यो चाहिँ खरखुँडा
ठुलो है, कत्रो कत्रो ठुलो।
ग्रामीण सेवा समाज
नेपाल।
बतासे नेपाल भुल्केलाई अनुदान दिएको त्यहाँको समूहको लागि र यहाँ अध्यक्ष ग्रामीण सेवा समाज नेपाल भुल्केका अध्यक्ष राजेश राईको हातमा चाहिँ म दिँदैछु।
कति राम्रो है, कति सजिलो छ है।
ल
के गर्छ है,
ल ल एकछिन अब ल है त
ल
के गर्छ त्यसो है?
फेरि अब भयो दाजु,
धन्यवाद भन्नु पर्थ्यो।
भाउजू, अब मेरो पालो
लिइसकेपछि अब तपाईँको पालो।
ल धन्यवाद।
दाजु भयो। ल आज मिति 2081 साल माघको 11 गतेका दिन ग्रामीण सेवा समाज नेपाल दिप्रुङ चिचोमा गाउँपालिका वडा नम्बर 4 बतासे भुल्के स्थित कार्यालयलाई चाहिँ बतासे भुल्केमा जन्म भई हाल चाहिँ विदेशमा रहनुभएका आदरणीय मेरो दाई राजदेव उर्फ सीताराम राई र भाउजू टीका राईको सामूहिक तर्फबाट हाम्रो ग्रामीण सेवा समाज नेपाललाई अनुदान स्वरूप यस खड्कुला 5500 बराबरको चाहिँ खरिद गरेर हाम्रा मेरो आदरणीय काका पावल पान्थ राईले चाहिँ खरिद गरेर चाहिँ हामीलाई जिम्मा दिइसक्नु भएको छ।
कसको मोबाइल हो?
ग्रामीण सेवा समाज नेपालको अध्यक्षको हैसियतले मलाई हस्तान्तरण गरिसक्नु भएको छ। विशेष त म राजदेव दाई र भाउजू टीका भाउजूलाई म विशेष मेरो व्यक्तिगत तर्फबाट र हाम्रो ग्रामीण सेवा समाज नेपालको सम्पूर्ण परिवारको तर्फबाट चाहिँ उहाँहरूलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। दाई, यस्ता तपाईँको चाहिँ सहयोग हाम्रा संस्थाको निम्ति, हाम्रा तपाईँको यो क्लबको निम्ति धेरै ठुलो तपाईँको चाहिँ सहयोग र तपाईँहरूले चाहिँ गर्नुभएको चाहिँ यो योगदानलाई हामीले संस्थाको तर्फबाट हामीलाई यसलाई चाहिँ लिपिबद्ध तरिकाले चाहिँ यसलाई तपाईँको संरक्षण गरेर राख्नेछौँ र यसलाई चाहिँ हामी लिपिबद्ध तरिकाले चाहिँ यसलाई चाहिँ उतारेर माइन्टमा उठाएर हामीले यसलाई तपाईँहरूको सम्मान स्वरूप तपाईँहरूको यो अनुदानलाई चाहिँ हामीले स्वीकार्नेछौँ। मैले यति भने दाईहरूलाई विशेष विशेष धन्यवाद। आगामी दिनहरूमा पनि दाईहरूको चाहिँ यो साथ सहयोग रहने नै छ भन्ने चाहिँ अपेक्षाका साथ दाईहरूलाई विशेष धन्यवाद भन्दै म यहाँहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद।